गइन्छ। चपुर आजदेखि फेरि ड्युटी सुरु भएको छ। यता हेर यता। अलिक कुरा बुझ्ने भएको छैन। आइपुगेँ साथीहरू, अब रेडी हुनु पऱ्यो। यहाँ त फ्रिज छैन नि त, अनि टुक्राएर पठाउनु भएको थियो। है बाबा, आज त बच्चाहरूको एक्जाम छ, अनि त्यही कारणले गर्दाखेरि अनि Hey guys, welcome back to our another vlog. म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, सदा चाहिँ नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ अनि यहाँहरूलाई स्वागत पनि गरेँ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। चिसोको मौसम छ, आफ्नो ख्याल गर्नु होला। मलाई पनि सन्चै छ अलिअलि। यो चिसोमा स्वर बस्ने नबस्ने त भइ नै हाल्छ। यहाँले कन्टिन्यू फलो गरिरहनु भएको छ, खुसी लागिरहेछ। साथीहरू, आज त जानुपर्छ, त्यही भएर आज चाहिँ चाँडै उठेँ। अनि भाउजू पनि आज काठमाडौँ जाने, अनि फुपूहरू पनि काठमाडौँ जाने र हामी बुढाबुढी पनि चपुर जाने। आज अफिस भ्याउनुपर्छ स्पेसली। त्यो कारणले गर्दा बिहानै त के भनौँ, म त अलि ढिलै उठेँ भनौँ न, भर्खरै उठेर अनि यहाँ सब्जी पकाउनु थालेँ, किनकि बच्चाको आमा छ, अब खाएर जानुपर्छ खाना। अनि 7 त बजिसक्यो, अनि हामी आफै पनि अब यहाँबाट गएपछि खाना पकाउनु भ्याउँदैन, अनि त्यही भएर एकैचोटि खाना खाएर जान थालेँ। अनि खाना त उता भाउजूले पकाइसक्नु भयो, भर्खरै सिटी लाग्यो। र तरकारीमा छ चाहिँ त्यही मटन थियो अलिकति, अलिकति भन्नाले थियो, अनि मम्मीले फेरि अलिकति काटिदिनु भयो यहाँ अहिले पकाउनका लागि। त्यसैले अहिले खसीको मासु पकाउँदैछु म। अनि त्यही हो, भिडियोमा अन्तिमसम्म जोडिरहनु। त्यही हो, आज त गइन्छ चपुर, आजदेखि फेरि ड्युटी सुरु भएको छ। तर गाउँ आयो केही व्यवस्थित हुँदैन, जे गर्यो कसैको मतलब छैन है। यस्तै छ। यहाँ हेर्नु न, क्युट पप्पी। यता हेर यता। अलिक कुरा बुझ्ने भएको छैन कि। छवटा छ, यति मान्छे आउँछ, यति मान्छे आउँछ बच्चाहरू खेल्नलाई। अनि फेरि के भन्छ, माग्नलाई के पनि आएको आएकै छ कि माग्नलाई, तर यिनीहरूले खाना नि खाएको छैन अहिलेसम्म। अनि धेरै भएर आमाको दुध नपुग्यो होला कि, अलि उयो छ, सानो सानो छ, तर कति क्युट छ। तर आवाज चाहिँ त्यो मान्छेको कुरा चाहिँ बुझ्ने बेला भएको छैन अहिले। ओके साथीहरू, हस्। मेरो हस्बेन्ड चाहिँ फेरि सोधिरहनु भएको होला, टोइलेट जानु भएको छ, अनि त्यही कारणले हो। ल हस्, ओके। साथीहरू, हतार हतार गरेर खाना खायो, भाउजूहरू पनि सुमोमा जानुभयो। अनि हामी पनि अहिले हिँडेको 9 बजिसकेको छ। अनि 9 बज्न त्यही 5-7 मिनट बाँकी होला, अनि गयो। अनि घरबाट निक्लिने बेलामा त भिडियो नि बनाउनु भ्याएन, तर गाउँतिरै छौँ हामी अझै पनि। सो अब चाहिँ यहाँबाट गएर घर स्कुल जानुपर्ने हुन्छ नि त, त्यही भएर हतार हतार भएर अब चाहिँ हामी जान लागेको। ओके साथीहरू, हस् ल, हस् हस् बाबा, हस् हस्। ए, यहीँ रहेछ बुबुहरू त। ल दाइ गयो ल ल। अँ, अगाडि नै भयो। अँ अँ, ल ल बाई ल, उता गयो ल ल, बाई बाई बाई। अँ बाई, पावर ठुली पाक्री बाई। पूजाको छोरालाई त बाबा, ए बाबा, पूजाको छोरालाई। हस् ल ल, ओके साथीहरू, हस् ल, हस् हस्। आइपुगेँ साथीहरू, अब रेडी हुनु पऱ्यो। बच्चाहरू पनि जाँदै गरेको बाटोमा भेटिरहेछ। अब हामी पनि, म पनि रेडी भएर अनि गइहाल्छु। हस्, ओके। साथीहरू, रेडी भयो, ड्रेस लगायो छिटो छिटो, अनि त्यसपछि माथि त त्यही लगायो। अनि ओके साथीहरू, अब जान्छु, भेटौँला स्कुल पछाडि है बाबा। आज त बच्चाहरूको एक्जाम छ, अनि त्यही कारणले गर्दाखेरि अनि चाँडो चाँडो जान थालेँ। हस् हस् साथीहरू, हस्। साथीहरू, आइपुग्यो म त रुममा भर्खर बाबा। भर्खर चाहिँ 2 बज्न थाल्यो। अनि आजदेखि बच्चाहरूको चाहिँ सेकेन्ड टर्मिनल इक्जाम छ। अनि त्यसपछि सेकेन्ड टर्मिनल इक्जाम छ, अनि त्यही भएर चाहिँ आज अलिकति चाँडो भयो। अनि अब भोलिदेखि त अब 4 बजीसम्मै बस्नुपर्छ भन्दै हुनुहुन्छ, त्यही भएर अनि आज चाहिँ फर्स्ट डे भएर बच्चाहरूको एक्जाम सकेपछि अनि एकछिन बसेर अनि आएको। मेरो बुढो चाहिँ पुरा सुत्या हो क्या अरे, कुन खालको सुताइ हो त, इयरपोड्स कानमा हालेर फुसफुस। यो ज्याकेट भिर्न थाल्यो फेरि यहाँ आउनु बित्तिकै। ओके साथीहरू, हस् ल हस्। साथीहरू, स्कुलबाट आएँ, अनि त्यसपछि यत्तिकै बस्या बसेँ।
यो हल्का सन्चो नभए जस्तो, अनि दुवैजना रेस्ट गरेको गरेकै। अनि अहिले चाहिँ अनि बुढोले खाना बनाउनु भयो। अनि मम्मीले चाहिँ त्यो के भन्छ यो उयो नै मटन क्या, अब यहाँ त फ्रिज छैन नि त, अनि टुक्राएर पठाउनु भएको थियो, अनि दिदीले राखिदिनु भएको थियो, अनि त्यही लिएर आएको थिएँ कि।
मटन।
सबै त ल्याएन, अलिकति दाइलाई पनि पठाइदियो, अनि अलिकति ल्याएको थियो, अनि त्यही बनाएको। अहिले मेरो हस्बेन्डले बनाउनु भएको थिएन, आज म बनाउँछु भन्नुभयो, अनि हस्बेन्डले बनाउनु भयो। अनि अहिले चाहिँ खाना खानु लगाएको। अनि त्यो त खासै केही भएन, तैपनि अब यसपछि त अब सुत्ने हो। एकदम के भन्छ निन लागेको छ। दिउँसो त मलाई त निन लागेन, बुढो चाहिँ मजाले सुत्नुभयो। अनि के भन्छ, ओके त्यस्तै हो। अब भिडियो चाहिँ आज चाहिँ यहीँ एन्ड गर्नु पर्ला जस्तो लाग्यो। हस्, thank you so much video हेरेर साथ दिनुभयो। हस्, भेट्नेछौँ हामी फेरि भोलि अर्को नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
च्यानलमा।
ओके साथीहरू, bye, have a good night, bye.
Bye.